पनि नाच्नुपर्छ, आमाहरू पनि उठेर नाच्नुपर्छ। म त्यहीँ आउँछु। अब हाम्रो बुवाहरूको त भन्नै पर्दैन, बिच बिचमा यहाँ उहाँहरूको लागि गीत भयो जस्तो भइरहेछ। अहिले त्यस अब हामिपनि नाच्नु पर्छ बिच। अतिथिहरू पनि उठेर नाचिनु पर्यो आफ्नो आफ्नो ठाउँमा है।
को बेसरा रुँदा रुँदै जाने हो हाम्रो के छ र, रुँदा रुँदै जाने हो हाम्रो के छ र। Thank you so much. यो माया जिन्दगी सम्झे कमाउन मन लाग्छ, मर्ने दिन सम्झे रमाउन मन लाग्छ। बागलुङको मान्छे फेरि यो अर्घाखाँची सन्धि खल्काको यो दुर्गा फाँटमा आउँदै गरौँला। एकछिन नाच्दा नाच्दै एकछिन गाउँदै गाउँदै आजको दिन गयो, बाँच्दै गरे नाच्दै गरौँला भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you and love you all. I love you. Thank you so much.
Santoshi साउन्डको दमदार साउन्डसँगै गायक दुर्गेश थापाको बेजोड प्रस्तुतिको लागि एकपटक जोरदार ताली। नभन्नु प्रयास गर्दा गर्दै पनि भाग्यले साथ दिएन, नभन्नु प्रयास गर्दा गर्दै पनि भाग्यले साथ दिएन। भाग्यलाई दोष दिने भए कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा यो गीत गाउँदै आज किङ अफ तीज बन्ने थिएन। र हाम्रो साङ्गीतिक नेपाली साङ्गीतिक यो जुन संसार रहेको छ, यो वर्ल्ड रहेको छ, यो म्युजिक वर्ल्ड रहेको छ, आज सुनौलो अक्षरले आफ्नो नाम लेखाउन सफल उहाँ गायक हुनुहुन्छ, नायक हुनुहुन्छ। एकपटक जोरदार ताली स्वरूप उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज दिनभरि उहाँ मसँग साथ हुनुहुन्छ र एकदमै उमेरमा एकदमै सानो हुनुहुन्छ, तर अनुभवमा एउटा खुल्ला आकाश। तपाईँलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सो आजको दिन एकदमै रमाइलो भएको छ। तपाईँ सम्पूर्ण पाणिनी गाउँपालिका निवासी हुनुहुन्छ र वरिपरिका गाउँपालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई, आमाहरू मैले देखिरहेकी छु, एकदमै धैर्य धारण गरेर बसिदिनु भएको छ। बाबाहरूलाई देखिरहेकी छु, सम्मान व्यक्त गर्न चाहन्छु। ढाका टोपी ढल्काउँदै र शिरोमा यो क्रमो लगाएर ओढेर आउनु भएको छ र तपाईँले साडी लगाएर आउनु भएको छ। र हिजो मात्र हामी श्री पञ्चमीको व्रत बसेर हामी आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै पूजा अर्चना गर्दै आज यो पाणिनी यो गाउँपालिकामा रहेको यो दुर्गाफाटमा रहेको यो सांस्कृतिक मेलामा आज भरपूर आनन्द लिनको लागि हामी यहाँ आएका छौँ। तपाईँ सम्पूर्णलाई आयोजक समितिको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसै गरी सुरक्षा निकायबाट पाल्नुहुने हाम्रो खटिनु भएको छ सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई पनि आयोजक समितिको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि घर सम्झिनु भएको छ, आमालाई सम्झिनु भएको छ, श्रीमती नानी बाबुलाई सम्झिनु भएको छ, तर जनताको सेवा गर्नको लागि सधैँभरि तत्पर हुनु हाम्रो आदरणीय व्यक्तित्व सुरक्षाकर्मी साथीहरूको लागि एकपटक सम्मान स्वरूप जोरदार ताली बजाइदिनु हुन म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूलाई पनि, हाम्रो विद्यालयका प्राचार्य लगायत सम्पूर्ण हाम्रो शिक्षकगणहरूलाई पनि।